हामी अल्जेब्रा च्याप्टर पढ्न गइरहेको छौँ। अल्जेब्रामा हामी हेर्छौँ पहिला कन्स्ट्यान्ट्स एन्ड भ्यारिएबल। कस्तोलाई कन्स्ट्यान्ट्स भन्छ, कस्तोलाई भ्यारिएबल भन्छ। कन्स्ट्यान्ट भनेको फिक्स भ्यालु। कस्तोलाई हामी कन्स्ट्यान्ट भन्छ त? फिक्स भ्यालुजहरूलाई, जस्तो कि नम्बरहरू 1, एक्जाम्पल हेर्नु 1 2 3, यस्ता नम्बर भनेको फिक्स हुन्छ। यस्तो फिक्स नम्बरलाई हामी के भन्छ त? कन्स्ट्यान्ट। अब भ्यारिएबल्सलाई कस्तो भन्छ भन्दा भ्यारिएबल्स भनेको एक्स, वाइ, जेड, इटिसी, यो लेटर्सहरूलाई हामी के भन्छ? Variables non fix values fix नभएको हो। जस्तो कि यक्सको भ्यालु कति हो भन्ने कुरा हामीलाई थाहा छैन, वाइको भ्यालु कति हो भन्ने थाहा छैन, जेडको भ्यालु कति हो भन्ने कुरा थाहा छैन। यस्तोहरूलाई हामी के भन्छ त? भ्यारिएबल भन्छ। अब त्यस्तै अल्जेब्रिक टर्म हेरौँ। अल्जेब्रिक टर्म भनेको कस्तोलाई अल्जेब्रिक टर्म भन्छ त भन्दाखेरि अघि हामीले पढ्यो कन्स्ट्यान्ट एन्ड भ्यारिएबल भनेको त यो कन्स्ट्यान्ट र भ्यारिएबलको प्रोडक्ट फर्मलाई नै हामी के भन्छ? अल्जेब्रिक टर्म भन्छ। जस्तो कि कन्स्ट्यान्ट भनेको कति हो? यहाँ मैले 3 एउटा लिएँ, इन्टु भ्यारिएबल भनेको यक्स, कति आयो? 3x। यो टर्म हो अल्जेब्रिक टर्म एउटा यो एक्जाम्पल। सेकेन्डमा हेरौँ अर्को हामीले हेर्दाखेरि मैले यहाँ 10 यो कन्स्ट्यान्ट नम्बर भयो, अर्को मैले यक्स स्क्वायर लिएँ, यो भ्यारिएबल्सको स्क्वायर भ्यारिएबल्स नै हुन्छ भन्दा यसलाई दुइटालाई मल्टिपल गर्दा 10x square, यो पनि के भयो त? अल्जेब्रिक टर्म भए। त्यस्तै अर्को एक्जाम्पल हेरौँ, माइनस मैले 7 लियो, यो कन्स्ट्यान्ट नम्बर हो, इन्टु why लिएँ मैले, minus 7 into y minus 7 y, यो पनि अल्जेब्रिक टर्म भयो। अल्जेब्रिक टर्म भनेको के रहेछ त भन्दाखेरि कन्स्ट्यान्ट्स र भ्यारिएबलको प्रोडक्ट फर्म, यो दुइटाको मल्टिपल फर्मलाई नै हामी के भन्दो रहेछ त? यसलाई अल्जेब्रिक टर्म। अब अल्जेब्रिक एक्सप्रेसन हेरौँ। कस्तोलाई अल्जेब्रिक एक्सप्रेसन भन्छ भन्दाखेरि अल्जेब्रिक टर्म, यो टर्महरूलाई प्लस सिम्बल या त माइनस सिम्बलले जोड्ने, कनेक्ट गर्नेलाई हामी के भन्छ? अल्जेब्रिक एक्सप्रेसन भन्छ। जस्तो कि यहाँ हेरौँ एक्जाम्पलहरू। फर्स्ट एक्जाम्पलमा हामीले यहाँ 3x plus 4, 3x plus y, हामीले एउटा यो लियो, यो एउटा टर्म, यो 3x भनेको एउटा टर्म हो, यो अर्को टर्म, एउटा एउटा दुईवटा टर्मलाई हामीले केले कनेक्ट गर्यो? प्लसले। त्यसैले यसलाई हामी के भन्छ? अल्जेब्रिक एक्सप्रेसन भन्छ। सेकेन्ड एक्जाम्पल हेरौँ, 4x square plus 3y minus 5। यहाँ हेरौँ, यो एउटा अल्जेब्रिक टर्म, एउटा, दुईवटा, तिनवटा। यहाँ अल्जेब्रिक टर्महरू कतिवटा छ? तिनवटा टर्महरू छ, एउटा, दुईवटा, तिनवटा। तिनवटा टर्मलाई हामीले के गर्यौँ? एउटा प्लसले कनेक्ट गर्यो, एउटालाई माइनसले कनेक्ट गर्यो भने यो सबलाई प्लस माइनस सिम्बलले कनेक्ट गर्दाखेरि बनेको जुन फर्म हुन्छ त्यसलाई नै हामी के भन्छ? अल्जेब्रिक एक्सप्रेसन भन्छौँ। अल्जेब्रिक एक्सप्रेसनलाई चार भागमा डिभाइड गरेको छ। Algebraic types of algebraic expression. Algebraic एक्सप्रेसनलाई कतिवटा भागमा डिभाइड गरेको छ त? 4 भागमा। फर्स्टलाई हामी भन्छ मोनोमियल। मोनोमियल भनेको के हो त? योसँग एउटा मात्रै अल्जेब्रिक टर्म हुन्छ भने, जस्तो अल्जेब्रिक टर्म एउटा मात्रै। एक्जाम्पल यहाँ हेरौँ, 5x square 3 5xy 10abc। यहाँ हेरौँ एउटा मात्रै टर्म छ, यहाँ पनि कतिवटा छ? एउटा मात्रै टर्म हो, यो पुरै एउटै हो, यहाँ पनि एउटै छ। यस्तो एउटा मात्रै अल्जेब्रिक टर्म छ भने यसलाई हामी के भन्छ त? मोनोमियल। त्यस्तै बाइनोमियलमा हेरौँ, सेकेन्ड बाइनोमियल। बाइनोमियल कति हुन्छ? It has two algebraic term. कुनै पनि टर्मको दुईवटा अल्जेब्रिक टर्म छ भने यसलाई हामी के भन्छ? बाइनोमियल भन्छ। बाई एक्जाम्पल हेरौँ, 2x plus 5, यो एउटा टर्म हो, यो एउटा, दुईवटा टर्म भयो, त्यसैले यो के भयो? बाइनोमियल भयो। अर्को एक्जाम्पल हेरौँ, एक्स प्लस 3, अब यो एक्स भनेको एउटा टर्म हो, यो 3 भनेको अर्को टर्म, यो एउटा, दुईवटा भयो। अर्को एक्जाम्पल हेरौँ, 5y square minus ए, यो एउटा टर्म हो, यो एउटा टर्म, दुईवटा टर्मलाई हामीले के गर्यो? एउटा प्लसले कनेक्ट गर्छ, यहाँ माइनसले कनेक्ट। भन्नुको त दुईवटा अल्जेब्रिक टर्मलाई प्लस माइनसले कनेक्ट गर्नु नै बाइनोमियल हो। अब थर्डमा हेरौँ ट्रिनोमियल। ट्रिनोमियलको हामी एक्जाम्पल हेर्छौँ। ट्रिनोमियल भनेको तिनवटा अल्जेब्रिक टर्म भएको, तिनवटा, it has three अल्जेब्रिक टर्म। तिनवटा अल्जेब्रिक टर्म छ भने त्यसलाई हामी के भन्छ? ट्रिनोमियल। जस्तो example x plus y plus z, यो एउटा हो, एक्स एउटा, वाइ अर्को, जेड अर्को, तिनवटालाई हामीले कनेक्ट गरेछ प्लस प्लसले, त्यसैले यो ट्रिनोमियल हो। अर्को इक्जाम्पल हेरौँ, 4x minus 5y plus z। यहाँ हेरौँ, यो तिनवटा टर्मलाई हामीले के गर्नु, माइनस प्लसले कनेक्ट गरेछ। यहाँ एउटा यो हो, एउटा यो, एउटा यो, 1 1 1, जम्मा कतिवटा टर्म छ त? तिनवटा, त्यसैले योलाई ट्रिनोमियल भन्छ। अब अर्को हामी हेर्छौँ पोलिनोमियल्स। पोलिनोमियल्समा कतिवटा अल्जेब्रिक टर्म हुन्छ त? मोर देन 3, तिनवटा भन्दा बढी जति पनि अल्जेब्रिक टर्महरू हुन्छ त्यसलाई हामी पोलिनोमियल्स भन्छ। जस्तो कि अब हामी हेर्न सक्छौँ a plus b plus c plus d, यो पनि पोलिनोमियल्स हो। अर्को हेरौँ, 4x square plus 3x plus 7y minus 2, यो पनि के हो? पोलिनोमियल्स हो। तिनवटा भन्दा बढी चाहिने हो, त्यस्तोलाई हामी के भन्छ? पोलिनोमियल्स। अब हामी हेर्छौँ यहाँ coefficient, base and power of algebraic term. Algebraic term भनेको हामीले थाहा पाइसकेको छ, कन्स्ट्यान्ट नम्बर, कन्स्ट्यान्ट र भ्यारिएबल्सको प्रोडक्ट फर्मलाई हामी के भन्छ? Algebraic term. अब यहाँ एक्जाम्पल एउटा हामी लिन्छौँ, यहाँ 7 वाईको पावर 5। अब यहाँ लिएको छ हामीले एउटा एक्जाम्पल। भनेको कोफिसियन्ट भनेको के हो भन्दाखेरि फर्स्टमा आउने यो कन्स्ट्यान्ट भ्यालु, कन्स्ट्यान्ट भ्यालुलाई हामी के भन्छ जहिले पनि कोफिसियन्ट। यो 7 भनेको के हो? कोफिसियन्ट हो। र भ्यारिएबल्स, यो भ्यारिएबल्स भनेको कुन हो? वाइ हो। यो वाइलाई हामी के भन्छ जहिले पनि बेस भन्छ। भने यो बेसको माथि आउने नम्बर पावर, यसलाई हामी भन्छौँ। बेसको माथि आउने नम्बरलाई हामी के भन्छ? पावर भने 5 हो। त्यस्तै यहाँ अर्को एक्जाम्पल हामी हेर्छौँ, -14 ABC। अब यहाँ हेर्नु, यहाँ हामीलाई कोफिसियन्ट कति हुन्छ त? कोफिसियन्ट भनेको यो हो, यो पुरैलाई लिन्छ नम्बर, कन्स्ट्यान्ट नम्बरलाई। यो कन्स्ट्यान्ट नम्बर भनेको कति हो? -14। कोफिसियन्ट भनेको कति रहेछ त? -14। अनि यो पावर बेस कति छ त यहाँ? बेस भनेको भ्यारिएबल्स भनेको थियो एबिसी, सबै भ्यारिएबल्स हुन्, त्यसैले यहाँ के भने एबिसी नै भ्यारिएबल्स भयो। अब पावर यो सबै एकै सँगै छ, यहाँ कुनै प्लस माइनस छैन भनेपछि यसको पावर कति हुन्छ? 1। यसको पावर कति हुन्छ? 1। यसको कति हुन्छ? 1। कति रहेछ? 1 1 1 3। त्यस्तै अर्को हामी हेर्छौँ 4/5 ए को पावर 2। अब यहाँ हेरौँ, यसको कोफिसियन्ट कति हो? कन्स्ट्यान्ट नम्बर कति छ? Constant 4/5, so 4/5। Base कति छ यहाँ? भ्यारिएबल ए हो, त्यही भएर बेस ए। पावर कति छ त्यसको? 2। क्लास 6हरूले हेर्ने एक्सर्साइज 12.1लाई हेर्ने। 12.1को सेक्सन बी, सेक्सन बीको क्वेसन नम्बर 1 हेरौँ। यहाँ let's take the terms x, y and z, make monomial, binomial, trinomial and polynomial expression of your own using these terms. यो टर्म्सहरू युज गरेर बाइनोमियल, मोनोमियल, पोलिनोमियल्स, ट्रिनोमियल्स बनाउनु भनेको छ। अब मोनोमियल भनेको के हो? एउटा मात्रै टर्म। अब यो टर्महरू युज गरेर एक्स वाइ जेड एउटा मात्रै टर्म भयो, त्यो एक्स वाइ जेड लेख्ने, एक्स वाइ जेड भनेको एउटा टर्म भयो, त्यो मोनोमियल भइहाल्यो। एक्स प्लस why दुईवटा आयो, त्यसलाई हामी के भन्छ? बाइनोमियल भन्छ। X plus y plus z trinomial भइहाल्छ। अनि एउटा चाहिँ के गर्ने तिमीले x x y z plus x plus y z plus z x गर्दाखेरि तिनवटा भयो, चारवटा भइहाल्यो। त्यसलाई हामी के भन्छ? पोलिनोमियल्स भन्छौँ। त्यसरी हामीले आफैले बनाउने, तर टर्म चाहिँ यही एक्स वाइ जेड मात्रै राख्ने, अरू राख्न पाएन। क्वेसन नम्बर 2 हेरौँ अब। Rewrite the following statement in algebraic expression. Algebraic एक्सप्रेसनमा दिएको स्टेटमेन्टहरूलाई लेख्ने भनेको छ। क्वेसन नम्बर एमा हेरौँ, 3 times the sum of x and y is increase by 5। X plus वाइको 3 टाइम्सलाई नि 5मा इन 5 इन्क्रिज गर्ने भनेको छ। त्यो यहाँ हेरौँ सोलुसन हेर। अब यसले के भनेको छ? 3 times the sum of x and y is increase by 5 भनेछ। अनि 3 times 3 multiple sum of x and वाइको इन्क्रिज भनेको मतलब बढाइ। यसलाई हामीले यसरी देखाउने। यसरी नै क्वेसन नम्बर 1 र 2 एक्सर्साइज 12.1 को तिमीहरूले सल्भ गर्ने।